नमस्कार साथीहरू, कुप सोल्युसनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी कुप सोल्युसनले तयार पारेको प्रोफेसनल कोअपरेटिभ अकाउन्टेन्ट कोर्सको विषयमा छलफल गर्न गइरहेका छौँ। यो कोर्सको अध्ययन पुरा गरेपछि लेखा, कर तथा कम्प्लायन्सका विषयमा आत्मनिर्भर बनाउने उद्देश्य हामीले लिएका छौँ। कोर्स कसरी अगाडि बढ्छ भन्ने विषयमा सरसर्ती छलफल गरौँ। हामी सबैभन्दा पहिले सहकारीको लेखा प्रणाली, जर्नल भाउचरदेखि लेजर पोस्टिङ र चार खाता ट्रायल ब्यालेन्ससम्मको प्रयोगात्मक रूपमा अध्ययन गर्नेछौँ। त्यसपछि हामी सहकारी संस्थाले गर्नुपर्ने मासिक तथा वार्षिक एडजस्टमेन्टहरू जस्तै लोन लस प्रोभिजन, आउटस्ट्यान्डिङ तथा प्रिपेड एक्सपेन्सेसहरू, डेप्रिसिएसन, फन्ड डिस्ट्रिब्युसन म्यानेजमेन्ट, एउटा फन्डबाट अर्को फन्डमा, एउटा शीर्षकको फन्डबाट अर्को शीर्षकको फन्डमा ट्रान्सफर गर्ने विधिहरूका विषयमा छलफल गर्छौँ र त्यसको प्र्याक्टिकल अकाउन्टिङ ट्रिटमेन्टहरूकोमा हामी प्र्याक्टिकल्ली काम गर्नेछौँ। स्यालेरी सिट तयार पार्ने, त्यसको अकाउन्टिङ ट्रिटमेन्ट, ट्याक्स क्यालकुलेसन, यदि हामी एसएसएफमा रजिस्टर भएका छौँ अथवा प्रोभिडेन्ट फन्डमा हामी कन्ट्रिब्युसन गरिरहेका छौँ भने कन्ट्रिब्युसनको अकाउन्टिङ ट्रिटमेन्टदेखि कन्ट्रिब्युसन गर्दाका फाइदा, यदि यहाँहरूको संस्था एसएसएफ अथवा प्रोभिडेन्ट फन्डहरूमा कन्ट्रिब्युसन गरिरहनु भएको छैन भने कसरी त्यस्ता फन्डहरूमा कन्ट्रिब्युसन गर्न सकिन्छ र कानुनहरू के कस्ता कानुनहरू रहेका छन् भन्ने विषयहरूमा पनि हामी छलफल गर्छौँ। सँगसँगै कर्मचारीहरूको ट्याक्स क्यालकुलेसन गरी ट्याक्स फाइलिङ गरेर क्लियरेन्स सर्टिफिकेट कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयहरूमा हामी प्र्याक्टिकल्ली हेर्छौँ। त्यसपछि सहकारी संस्थाहरूलाई एनएफआरएस फर एसएमइज अथवा एमइज, तपाईँको सहकारी संस्थामा कुन चाहिँ अकाउन्टिङ फ्रेमवर्क लागू हुन्छ त्यसको विषयमा हामी छलफल गर्छौँ। कसरी एसएमइज अथवा एमइज लगाउने भन्ने विषयहरूमा छलफल गर्छौँ। ट्रिटमेन्टहरू एसएमइज र एमइज लगाउँदाखेरि र हामीले अघिल्ला वर्षहरूमा ग्याप अनुसार अकाउन्टिङ ट्रिटमेन्टहरू गर्दाखेरि के कस्तो फरक आउँछ, यो फरक आउने ट्रिटमेन्टहरू पनि हामी यहाँ गर्छौँ। त्यसपछि हामी हाम्रा सहकारी संस्थाको फाइनेन्सियल रिपोर्ट तयार पार्छौँ। Income statement, balance sheet, cash flow, statement of changes in equity र नोट्स टु अकाउन्ट, जुन लेखा परीक्षकले तयार गरिदिनुहुन्छ। वास्तवमा यो लेखा परीक्षकले तयार गर्ने भन्दा पनि अकाउन्टेन्टले नै तयार गर्ने हो र यो कसरी तयार गर्ने भन्ने विषयहरूमा हामी प्र्याक्टिकल्ली काम गर्छौँ। त्यसपछि हामी पल्सको प्र्याक्टिकल छलफल गर्छौँ, कन्सेप्ट बुझ्छौँ, क्यालकुलेसन गर्छौँ र हामीले जुन फ्रेमवर्क तयार पारेका छौँ त्यो फ्रेमवर्क यहाँहरूलाई डिस्ट्रिब्युसन गर्छौँ। यहाँहरूले त्यही फ्रेमवर्कमा डाटाहरू इनपुट गरेर आफ्नो पल्स क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ। त्यसपछि हामी हाम्रो संस्थाको क्यापिटल एडुकेसी रेसियो, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्कको जो निर्देशनहरू आएका छन् तिनीहरूमा क्यापिटल एडिक्वेसी रेसियो नपुगेको अवस्थामा हामीले लाभांश बाँड्न नपाउने लगायतका नियमहरू छन् र त्यो क्यापिटल एडिक्वेसी रेसियोको कन्सेप्ट, रिस्क वेटेड एसेट्स होइन, कोर क्यापिटल, इन्स्टिट्युसनल क्यापिटल, यिनीहरूको विषयमा पनि हामी छलफल गर्छौँ, क्यालकुलेसन गर्छौँ र त्यसको हामीले जुन फ्रेमवर्क तयार गरेका छौँ त्यो फ्रेमवर्क यहाँहरूसँग सेयर गर्छौँ र कसरी फ्रेमवर्कमा डाटाहरू इनपुट गरेर क्यापिटल एडुकेसी रेसियो निकाल्न सकिन्छ भन्ने विषयहरूमा हामी प्र्याक्टिकल्ली छलफल गर्छौँ। धेरैजसो सहकारी संस्थाहरूले प्र्याक्टिस नगर्नु भएको तर आफ्नो सहकारी संस्था कुन अवस्थामा छ, सदस्यहरूले हामीलाई कसरी कुन दृष्टिकोणबाट हेर्न सक्छन् भन्ने विषयमा जाँच्ने एउटा उपकरण राष्ट्रिय सहकारी विभागले तयार पारेको थियो, मेम्बर सेन्टर इन्डेक्स, सदस्य केन्द्रीय सूचाङ्क भनिन्छ नेपालीमा। यसको हामी कन्सेप्ट, क्यालकुलेसन र क्यालकुलेसन सिटको विषयमा डिटेलमा प्र्याक्टिकल्ली छलफल गर्छौँ। सबै साथीहरूको एकदमै आवश्यकताको विषय ट्याक्सेसन। ट्याक्सेसनमा हामी मास्टरी गर्छौँ भन्दा पनि फरक पर्दैन, त्यसैले हामीले यसलाई ट्याक्सेसन मास्टरी भनेर नाम दिएका छौँ। ट्याक्सेसन मास्टरी अन्तर्गत यहाँहरूले टिडिएस डिडक्सन गर्न, इटिडिएस गर्न सिक्नुहुन्छ, एस्टिमेटेड ट्याक्स क्यालकुलेसन गर्न, एस्टिमेटेड ट्याक्स फाइलिङ गर्न सिक्नुहुन्छ। डेप्रिसिएसन र रिपेयर इन्कम ट्याक्स अनुसार फरक हुन्छ, यहाँहरूले अनुभव पनि गरिरहनु भएको होला। जसले एनएफआरएस लाउनु भएको छ, एनएफआरएस लाउनु भएको साथीहरूको फाइनेन्सियल स्टेटमेन्ट हेर्नुभयो भने डेप्रिसिएसन ट्याक्सको लागि फरक र अकाउन्टिङ ट्रिटमेन्टको लागि फरक यहाँहरूले पाउन सक्नुहुन्छ। त्यो किन फरक हुन्छ, कसरी फरक हुन्छ, के कारणले फरक हुन्छ र त्यसको कसरी ट्रिटमेन्ट गर्ने भन्ने विषयहरूमा प्र्याक्टिकल्ली छलफल गर्छौँ।
आफ्नो सहकारी संस्थाको इन्कम ट्याक्स रिटर्न, हामी त्यसलाई D3 return भन्छौँ, D3 return filing गर्न प्र्याक्टिकल्ली हामी सिकाउँछौँ। यसको लागि हामीले छुट्टै एउटा डेमो सफ्टवेयर बनाएका छौँ। त्यो डेमो सफ्टवेयरमा यहाँहरूले TDS गर्ने, D3 filing गर्ने लगायतका विषयहरूमा प्र्याक्टिकल्ली गर्न सक्नुहुन्छ। त्यो हामी यहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यसपछि अन्त्यमा कम्प्लायन्स मास्टरी भनेर भन्छौँ हामी। सामान्यतया सहकारी संस्थाले फलो गर्नुपर्ने रुल, पोलिसी, स्ट्यान्डर्ड सबैका विषयहरूमा हामी छलफल गर्छौँ र सहकारी संस्थाले अनिवार्य रूपमा गर्नुपर्ने रिपोर्टिङहरू जस्तो राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा गर्नुपर्ने रिपोर्टिङ, डिपार्टमेन्ट अफ कोअपरेटिभमा गर्नुपर्ने रिपोर्टिङ, राष्ट्र ब्याङ्कमा गर्नुपर्ने रिपोर्टिङ, कोपोमिस रिपोर्टिङ र श्रम अडिट गरेर लेबर डिपार्टमेन्ट जुन श्रम शाखामा पठाउनु पर्ने प्रतिवेदन जुन छ त्यसको विषयमा हामी कानुनी विषयहरूमा छलफल गर्छौँ र सँगसँगै त्यसको प्र्याक्टिकल्ली जुन सम्बन्धित निकायहरूले तयार परेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS छ, ती MISहरूमा कसरी आफ्नो संस्थालाई रजिस्टर गर्ने, कसरी ती निकायहरूले मागेका डाटाहरू इनपुट गर्ने भन्ने विषयमा प्र्याक्टिकल्ली छलफल गर्छौँ। यसर्थ यहाँहरूले पक्कै पनि महसुस गरिसक्नुभयो, हामीले यो 10वटा छुट्टा छुट्टै कोर्सहरूको एउटा कम्बो प्याकेज कोर्स बनाएका छौँ। यो कम्बो प्याकेज कोर्स चाहिँ तपाईँ अकाउन्टेन्टहरूको लागि पर्फेक्ट कोर्स हुन सक्छ। को को चाहिँ जोइन हुन सक्नुहुन्छ भन्ने विषयमा हेरौँ है त। सबैभन्दा पहिले अकाउन्टेन्ट यहाँहरूलाई एकदमै हटली welcome, यहाँहरूले जान्नै पर्ने विषयवस्तुहरू यसमा समावेश गरिएको छ। त्यसपछि कम्प्लायन्स अफिसर अथवा हामी काहीँ कुनै कुनै सहकारी संस्थामा एडमिनिस्ट्रेटर पनि भनेर भन्ने गर्नुभएको छ भने पनि उहाँहरूलाई कम्प्लायन्ससँग सम्बन्धित सामान्य खालका अकाउन्टसँग सम्बन्धित विषयवस्तुहरूको जानकारी हुन जरुरी छ। त्यस भएर कम्प्लायन्स अफिसर पनि जोडिन सक्नुहुन्छ। त्यस्तै गरी म्यानेजरहरू पनि यो कार्यक्रममा जोडिन सक्नुहुन्छ। त्यस्तै गरी यो तालिममा एडमिनिस्ट्रेटर, अघि नै मैले भने कम्प्लायन्स अफिसर कहीँ एडमिनिस्ट्रेटर भन्ने गरिन्छ, उहाँहरू जोडिन सक्नुहुन्छ। र anyone wish to be those, जोसुकै पनि जो अकाउन्टेन्ट बन्न, कम्प्लायन्स अफिसर बन्न, म्यानेजर बन्न अथवा एडमिनिस्ट्रेटर बन्ने चासो राख्नु भएको छ भने उहाँहरू यो तालिम कार्यक्रममा जोडिन सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ your guide भनेर यो मेरो फोटो हो। म नवराज घोरासाइनी, म चार्टर सर्टिफाइड एकाउन्टेन्ट हुँ। युनिभर्सिटी अफ लन्डनबाट MSc in professional accountancy course पुरा गरेको छु। म करिब 14 वर्षदेखि सहकारी संस्थाहरूको लेखा अडिटमा संलग्न छु। साथसाथै मैले करिब 2.5 वर्ष बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ बागमती प्रोस्कुनमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत रही लेखा व्यवस्थापन तालिमसँग सम्बन्धित अनुभव सँगालेको छु। र यो कोर्स मैले एक्लैले तयार गरेको होइन। यो कोर्स तयार गर्नको लागि हामी CA, ACCA तथा लामो समय सहकारी क्षेत्रको लेखा व्यवस्थापनमा कार्यरत रहनुभएका साथीहरूको संयुक्त प्रयासबाट यो कोर्स तयार भएको हो। यो कोर्स यहाँहरूको लागि निकै फ्रुटफुल हुन सक्ने मैले महसुस गरेको छु। यसको लागि हामीले यो कोर्स व्यवस्थापन साथसाथै हाम्रो जति पनि कोर्सहरू आउनेछन् ती सबै कोर्सहरूको लागि हामीले एउटा सिस्टम डेभलप गरेका छौँ। यहाँहरू सबैले sahakarihub.com भनेर खोलेर हेर्न पनि सक्नुहुन्छ। यस्तो खालको एउटा वेबसाइट क्रिएट भएको छ। यो वेबसाइटमा यहाँहरू कोर्सेसमा जानुभयो भने हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम LMS मा पुग्न सक्नुहुन्छ। यहाँ प्रत्येक विद्यार्थीहरूको लागि आफ्नै छुट्टा छुट्टै युजर आइडी क्रिएट भएको हुन्छ र यहाँहरूको जति पनि कोर्स लिनुभएको छ, लिनुभएको कोर्सहरू यहाँहरूको छुट्टै युजरमा जम्मा भएर बसेको हुन्छ। यहाँहरूले चाहेको अवस्थामा रेकर्डिङहरू हेर्न सक्नुहुन्छ। हाम्रा टुल्सहरू पनि यहाँहरूको पोर्टलमा उपलब्ध हुन्छ। त्यस्तै गरेर नोट्सहरू हामी नेपालीमा नै सबैले बुझ्न सकिने सरल भाषामा नेपालीमा नोटहरू तयार गरिरहेका छौँ। ती नोट्सहरू पनि यहाँहरूले यही पोर्टलमा प्राप्त गर्न सक्नुहुन्छ। र यहाँहरूको कुनै कोर्सहरू कुनै दिन यहाँहरू कार्यव्यस्तताको कारणले गर्नाले अनलाइनमा भेटिन सक्नु भएन, जोडिन सक्नु भएन भने यहाँहरूले रेकर्डेड पनि यही sahakarihub.com को लर्निङ म्यानेजमेन्ट सिस्टमबाट पाउन सक्नुहुन्छ। हामी यहाँहरूले कोर्स पर्चेज गरिसक्नु भएपछि यसलाई कसरी अपरेट गर्ने भन्ने विषयमा पहिलो क्लासमा छलफल गर्छौँ। यहाँहरूले हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। कुप सोलुसन भन्ने हाम्रो युट्युब च्यानल छ। हामीले भर्खरै मात्र सुरु गरेका छौँ यो युट्युब च्यानल। यसमा सहकारीसँग सम्बन्धित इन्फर्मेटिभ भिडियोजहरू आउने गर्छन्। भर्खरै मात्र राष्ट्रिय सहकारी नियमन प्राधिकरणको जुन सूचना आएको थियो, त्यो सूचनाको लागि हामीले सरल भाषामा कसरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता गरी इजाजत पत्र लिने भन्ने विषयमा भिडियो तयार गरेका थियौँ, जुन एकदमै राम्रोसँगले भ्युज पनि गइरहेको छ। यहाँहरूले यो कुप सोलुसनलाई सब्सक्राइब गरी भविष्यमा आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन पनि अन गर्नुहोला। अब यतिन्जेल आइपुग्दाखेरि यहाँहरूलाई कोर्सको सिलेबस त ठिक ठिकै छ, जान्नै पर्ने विषयहरू रहेछन्, पढ्नै पर्ने विषयहरू रहेछन्, कोर्समा सहभागी हौँ हौँ जस्तो लाग्यो होला। हामीले यसलाई त्यति धेरै ठुलो कोर्स फिस राखेका छैनौँ। जम्मा 9,999, एकैछिन है त, 9,999 हाम्रो स्ट्यान्डर्ड कोर्स फी हो। र स्ट्यान्डर्ड कोर्स फीमा पनि we have something for you. के होला त? Happy new year, happy new year 2026 को अवसर पारेर हामी तपाईँहरू सबैलाई फ्ल्याट 25% अफ गरिरहेका छौँ। यसको मतलब तपाईँले 7,500 भ्याटसहित 7,500 रुपियाँ तिर्नु भए पछाडि यो कोर्समा इनरोल हुन सक्नुहुन्छ। तपाईँले भ्याट बिल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सहकारी संस्थाले भुक्तान गर्छ भने तपाईँको सहकारी संस्थाकै नाममा भ्याट बिल उपलब्ध गराउन सकिन्छ। Thank you, thank you for joining us. यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो कोर्स यहाँहरूको लागि एकदमै धेरै फ्रुटफुल हुने अपेक्षा हामीले राखेका छौँ। प्लिज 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 जोइन गरी मौका नगुमाउनुहोस्।